बोलाएको त्यसलाई पाउरोटी लिएर। ओ भाइ, त्यसलाई बोलाउनु, त्यो लिएर आऊ, त्यो लिएरै
त्यो जाउ त भाँडो
भाँडो लिएर आऊ।
लिएर आउनु। त्यो हालेन
ठिक छ, त्यो त्यो लिएर आऊ।
त्यो हालेन यहाँ लिएर आउनु।
त्यो खास गरी पालिकामा दर्ता भएको, घरेलुमा दर्ता भएको, अनि घर आफ्नै भन्नुभयो। कहाँबाट ल्याएको?
हिमाल चुली
कहाँ हो हिमाल चुली भने?
टाढो।
के अरे 15 दिनसम्म हुने है, तर बनाएको डेटै छैन क्या।
अनि बनाएको डेटै नलेखेर किन लिएर आएको त नि? खोइ बनाएको डेट होइन, त्यसले हुँदैन नि भाइ।
काम लेखेको छ नि,
यहाँ चाहिँ 23सम्म रहेछ क्या।
कम लेखेको छ।
तिमीले अब कि मलाई यहाँ बनेको डेट चाहियो, कुरा बुझ्नु भएन?
हजुर,
बनेको डेट होला, हामीले 6 दिन त नखाने, त्यसपछि खाने ल।
डेट लेखेको छ। यो
तर
म्यानुफ्याक्चरिङ डेट 23,
कति
आज 23 तारिक हो, ठिकै हो आज।
आज बनाएको हो? आज 23 तारिक हो
23 तारिक।
क्रिमिनल छ नि, त्यस्तो छ नि।
म्यानुफ्याक्चरिङ डेट अनि 4 दिनको लागि।
ल है। अब तपाईँले साउजीलाई भन्ने, बजारमा अनुगमन जाँदाखेरि सरहरूले मलाई भेट्नुभयो, मेरो प्रोडक्ट हेर्नुभयो, उहाँ बनेको डेट देखिएन,
ओइ
भन्ने यो मान्छेले बेच्दो रहेछ।
मुस्कान भनेको
तपाईँले के के बेच्नुहुन्छ?
त्यो जफत, त्यस्तो चिज ल्याएर नराख्नु, त्यस्तो चिज प्रयोग नगर्ने बच्चाहरूको लागि है।
त्यो त भोलिदेखि सकिन्छ, भोलिदेखि सकिन्छ।
तपाईँले यस्तो चिज, यो के सुर्तीमा लिएर हिँड्नु भएको छ क्या हो?
सर यो चुरोट नि बेचे पाइयो,
ए
ओ my God,
त्यसो खुद्रा मान्छे किनेर ल्याउने, खुद्रा दुई दुईवटा पाँच पाँचवटा,
चुरोट पनि बेचे पाइयो सब यो जग्गा।
दुई दुईवटा पाँच पाँचवटा बेच्ने हो। त्यही
अब पाउरोटी बेच्ने अनि यस्तो सुरोटी त्यसो बेचेर हुन्छ?
चुरोट बेच्ने
त्यो खुद्रा बेच्छन् अलिअलि अलि, त्यो मान्छेको माग छ, त्यही भएर सर अलिकति किनेर ल्याउने अब बेच्ने अलिअलि।
त्यो यो प्याक गरेको चाहिँ छोडिनु, यो प्याक गरेको उसले लगेर फिर्ता गर्छ।
ल
त्यो प्याक यो खोलेको चाहिँ राख्यो जफत गरिदिनु, यो प्याक चाहिँ उसले लगेर फिर्ता गर्छ। भोलिदेखि तिम्रो पाउरोटीमा पाउरोटी मात्रै हुनु पऱ्यो, कुरा बुझ्यो नि?
एउटा झोलामा हालिदिनु दिपेश,
एउटा झोलामा हालिदिने, यस्तो झोला छ होला, एउटा पाउरोटी झोला खाली गरेर दिने, त्यो फिर्ता गर्ने, कुरा बुझ्यो नि?
पाउरोटीको झोला निकाल्नु न, खाली गर त्यो त्यहाँ हो।
भोलिदेखि तपाईँ कुरो मान्नु सर।
त्यो खाने कुरामा त्यो यस्तो सुर्ती गर्ने पदार्थ लिएर नहिँड्ने, त्यो फुटालेको चाहिँ थन्काइदिने। त्यो के हो? त्यो अगरबत्ती, अगरबत्ती छोडिदेऊ। तर त्यो खानेकुरा लिएर हिँड्दाखेरि अर्को झोलामा लिएर हिँड न, बुझ्यो नि?
ल सर, होस् सर।
ल यो तिम्रो चाहिँ आफ्नो झोलामा हाल, यो त्यस्तो झोलामा लिएर जाऊ, त्यो फुटेको चाहिँ उसले गर्नु
हजुर, इज्जत तोड्छु, नियमको पालन गर्छु।
है। अनि साउजीलाई स्पष्ट भन्ने, पानीको त बहुत डिस्टर्ब गरेन म्याडम।
यो झोडा छिटो छिटो पाउरोटी छिटो छ।
अब मैले देख्ने बाइकै ल्याइराख्नु बाइक कतै ल्याएर राख्नु।
यो दाजुको हेराउ दाजु, हजुर त्यसो कमसेकम यसलाई छुट्टै राख्नु पर्नु न, बरु यतापट्टि अरू यतापट्टि राख्नु, अलिकति त फरक पारिदिनु न। यहीँ एकै ठाउँमा भएको छ। अब हजुरहरूलाई मैले सिकाउनु नपर्ला, किनकि हजुरहरू तालिम लिएको मान्छे हो। अब हजुरहरू नै सचेत भइदिनु भएन भने मेरो किसान कसरी सचेत हुन्छ हजुर?
गर्न चाहिँ हुन्न भन्ने कुरो हो।
होइन, हजुरहरूले त के भनिदिनु पऱ्यो भने कमसेकम मास्क लगाएर खर यता गर भनेर भनिदिनु होला भन्ने हामीलाई अपेक्षा छ। हजुरहरूले पनि स्वास्थ्यको बारेमा चाहिँ वर्गीकरण गरिदिनु पऱ्यो कि उहाँहरूलाई सचेतीकरण गर्ने, यसलाई प्रयोगमा अलिकति कमसेकम कम प्रयोग गर भनेर सिकाइदिने गर्नुपर्ने ठाउँमा हजुरले यसरी राखिदिँदाखेरि त गाह्रो भयो नि त। मैले त त्यो अनुरोध गरेँ। अब हजुरको डकुमेन्ट पनि मैले हेर्न पाइनँ होइन। अब मलाई हजुरले कसरी कन्भिन्स गर्नुहुन्छ?
हुन्छ अब जति ल्याइदियो भने नि अब पानी पऱ्यो नत्र।
बिन्ता बहिनी उहाँलाई एक हप्ताभित्र उहाँको सबै डकुमेन्टहरू पालिकामा लिएर आएर हजुरले देखाउनु पर्ने र हजुरले यो विषादीको कुरालाई अर्को ठाउँमा व्यवस्थापित गर्ने, एकै ठाउँमा नराखिदिने, त्यो दुईवटा काम त उहाँले गर्ने। विषादी एकै ठाउँमा भयो म्याडम, त्यसलाई विषादी एकातिर, अन्य सामग्री एकातिर राख्ने।
मना हुन्छ।
हाम्रो कृषिका साथीहरू आएर हेर्नुहुन्न।
होइन, यस्तो छ, हाम्रो एकापट्टि मिक्स चाहिँ गर्न दिँदैनन् होइन, एकापट्टि भेटको एकापट्टि कृषिको चाहिँ।
अब म कृषिका साथीहरूलाई नि भन्छु होइन, त्यसलाई हजुरले
अन्त होइन, हामीले एक ठाउँ मिक्स गर्न चाहिँ हुन्न, छुट्टा छुट्टै प्लटमा ऱ्याकमा राख्न चाहिँ मिल्छ भन्ने कुरो थियो क्या। छुट्टै ऱ्याकमा हो, अलिकति सिसा लाउनु पर्छ भन्ने कुरो त्यहाँ हो।
अनि त्यही त कमसेकम यतापट्टि तपाईँको विषादीको यहाँ छ है भनेर यतापट्टि राखिदिनुहोस्, अरू राख्नु न। हजुर राम्रो व्यापार गरिदिनुहोस् के सर, तपाईँहरू त विज्ञ हो नि त हामीभन्दा है। मैले हजुरसँग त्यो अपेक्षा गरेँ, ल मैले हजुरसँग त्यो ठुलो अपेक्षा गरेँ है त।
म ल्याइदिउँला त्यो।
यसको डेटहरू हेर्नु भएको छ
डेट त्यो अहिले कन्ट्रोल।
टाइम कतिको छ?
एक हप्ता
त्यो
यसो यसो हेराउँदा हजुर यो डेट कहिलेसम्म यो?
यसो छ सर, म डेट बिफोर
सर व्यवसाय नवीकरण हो।
मैले त उहाँको व्यवसाय पनि देखाउनुहुन्छ उहाँले होइन, यो सबै देखाउँछ। अनि घर बहाल करको दाखिला कसले तिर्नुहुन्छ उहाँले?
त्यो पनि तिरेको
घरबाट अब
कति पर्सेन्ट भन्नु उहाँले भाडा चाहिँ जति भयो नि कति तिर्नु पर्ने नियम रहेछ त्यहाँ।
कति भाडा छ यसको?
हामीले चाहिँ 5,000 दिन्छौँ भाडा चाहिँ।
यसको उतापट्टिको दुईवटा कोठाको, यसको मात्रै कि उताको नि?
हजुर हजुर, यो उसको र यसको 5-5 हजार हो।
ए 5-5 हजार 10,000 तिर्नुहुन्छ।
हजुर,
त्यो उहाँले उतापट्टि त्यो जुन मल बिक्री गरेको ठाउँ छ त्यहाँको नि 5,000 तिर्नुहुन्छ, यहाँको नि 5,000 तिर्नुहुन्छ, 10,000 तिर्नुहुन्छ। डकुमेन्ट हेर्न पाइएन, त्यो चाहिँ उहाँलाई एक हप्तामा उतै बोलाएको। अब तिरेको छु भन्नुभएको छ, अब उता नहेरिकन थाहा नै भएन
होइन त्यो चाहिँ म वाडाबाट ल्याइदियो भने।
यो यहाँहरूले चाहिँ यो बजार अनुगमन चाहिँ खास यति बेला किन आवश्यक पर्यो?
नमस्कार, कालिका नगरपालिका उपप्रमुख बिमला तामाङ। खास यतिखेर चाहिँ बजार अनुगमन किन आवश्यक पर्यो भन्दाखेरि अब अहिले यो चाडबाडको समय पनि आइरहेको छ र हामी चाहिँ विशेष गरेर खाद्यमा चाहिँ यहाँ डेट अफ भएको, डेट एक्सपायर्ड भएको, यो म्याद गुज्रेको सामानहरू चाहिँ यो खाद्यमा बेसी गरेर देखिएको भएको कारणले चाहिँ खाद्यमा चाहिँ विशेष गरेर हामीले चाहिँ पहिलो प्राथमिकता राखेर हामी अनुगमन गरिरहेका छौँ।
यो कहिलेसम्म चल्छ यो? कि अब एक दुई दिन गरेर एक दुई ठाउँमा गरेर मात्रै छोडिने हो कि? धेरै मान्छेले चाहिँ आशंका गरिरहेको छ यो चाहिँ बजारमा एक दुई दिन यसो गरे जस्तो गर्ने मात्रै हो कि भन्ने पनि आशंका छ।
होइन, यो गलत हो। हामी अनुगमन निरन्तर दिन्छौँ। अनि किन भन्दाखेरि यहाँ हामी पर्सनली रूपमा कालिका नगरपालिकालाई मात्रै यो अनुगमनको आवश्यकता नभइकन यहाँको सम्पूर्ण जनताहरूको लागि पनि खाद्यमा विभिन्न मिसावटदेखि लिएर गएर सम्पूर्ण कुहिएको सामग्रीदेखि लिएर गएर त्यो देखिएको कारणले चाहिँ हामी यसलाई निरन्तर दिएर यहाँका पसलहरूलाई हामी उहाँलाई सचेतना जगाउँदै तपाईँहरूले चाहिँ सडे गलेको चिजहरू नबेच्नुहोस्, रङयुक्त सामग्रीहरूमा रङ हालेर नदिनुहोस्, नखुवाउनुहोस् भनेर हामी यो बजार अनुगमन गरिरहेका छौँ।
है। तरकारी र फलफुल बाहेक अरू ठेलामा हिँड्नेलाई हामीले यसलाई
तपाईँले नखोलेको अनि फेरि किन राखेको त? यो फिर्ता हुन्छ कि पसलमा? यो त खोलिसक्यो। सबै बेच्ने हिँडेको पाउरोटी, बिहान बिहान खाना खाना बेच्ने बिहान चुरोट टुरोट खुर्ची बिक्री गर्ने हिँडेको। तपाईँ मान्छेले छोडेको अझ अब पनि भेट्यो भने तपाईँ बाइक पनि जान्छ। अब 3 बजी मलाई
त्यो हुँदैन, त्यो खोलेको चाहिँ अब त भन्नुभयो तिम्रो त्यो प्याकको त तिमीलाई फिर्ता गर्न दियो, प्याक चाहिँ फिर्ता गर्न दियो होइन, तिम्रो जुन तिमीले खोलेको थिएन त्यो चाहिँ जफतै गरे हो। तिमीले यसलाई के गर भने यस्तो चिज लिएर खाद्यान्न सँगसँगै लिएर सुर्तीजन्य पदार्थ लिएर हिँड्न पाइन्थेन। तिमीलाई हामीले छोडिदियौँ, यो नै ठुलो उपलब्धि हो। फेरि अर्को चाहिँ यो लान्छु भनेर प्रयास नगर।
पाउरोटी बेच्ने मान्छेले चाहिँ चुरोट सुरोट यता सुर्ती।